काली खोला चाहिँ काली खोला भन्दा म्याग्दी खोला बढेको छ। पऱ्यो पऱ्यो माछा पर्ला जस्तो छ है। आयो पर्यो। ओहो ल है कति बारी है। है तेरो मसिनो रहेछ है। ल ल ल ल ल बाहिर राख्न। ओहो काली खोला चाहिँ म्याग्दी खोला चाहिँ एकदम बढेको छ, धेरै बढेछ। माछा मार्ने कार्यक्रम जारी छ है। हेलो नमस्ते, म्याग्दीको घुम्ती युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ।
मकै देखाउनु उता।
अहिले चाहिँ हाम्रो बेनी बजार छेउछाउको मौसम यस्तो छ, यति आनन्दको छ। हेर्नुहोस्, ओ कुहिरो पनि लागेको छ, घाम पनि लागेको छ, खेत पनि रोपेको छ, हल्का चाहिँ मकै पनि यहाँ छेउछेउमा मकै पनि छ।
मकै, यो मकै
यो पारी चाहिँ यो दरबाङ जाने बाटो हो। यो चाहिँ उहाँ माथि चाहिँ भकिमली डाँडाखानी भकिमली डोले पर्छ।
ढुले बिउ,
यहाँ चाहिँ
पुरै ढुले बिउ रोपेको।
ढुले बिउ राखेको रहेछ यहाँ,
यो मकै
धानको बिउ, यो मकै नि राम्रो भएको रहेछ होइन बुढी?
किन्ने मान्छे भए किनेर लैजानुहुन्थ्यो दुई चारवटा घोका, मान्छे रहेनछन्।
हो के अरे, तर यहीँ बजारमा नि लान्छ राम्रो।
बिहान बिहान कहाँबाट मान्छे हुन्थ्यो।
यहाँ चाहिँ मान्छे खोज्नु पर्यो, मान्छेले फेरि बेच्नु पर्यो।
आमा आमा कति मजाको मकै।
हाम्रो मर्निङ वाक चाहिँ कति लगभग 1 घन्टामा बढी भइसक्यो होला। हामी चाहिँ लगभग 4:45 बजे हिँडेको घरबाट। ल यहाँको मौसम यस्तो छ, वातावरण यस्तो छ।
हेर्नु त बोरी सिमी सुकेर
मन पऱ्यो लाइक कमेन्ट गरिदिनु होला।
बाटो बाटो यस्तो छन् यी।
म्याग्दी घुम्ती युट्युब च्यानलमा तपाईँहरूलाई यस्तै नेचुरल बाटो के अरे ठाउँहरू देखाउने जमर्को गर्दैछु। कस्तो हुन्छ, बाटो निर्माण हुँदै रहेछ यहाँ भन्दै लास्टमा चाहिँ म्याग्दी घुम्ती युट्युब च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मन परे भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद। र यो के ठाउँ रे, यो चाहिँ हामी घुम्दै आउँदाखेरि मर्निङ वाक घुम्दै आउँदा यो बौरो भन्ने ठाउँमा आइपुग्यो।
के हो यो?
राम्रो ठाउँ छ।
बौरो नि। हामी यता चुतुर्नीबाट डुडी खोलातिर आयौँ। धान रोपेर नि सरिसकेछ साथी हो। कोही चाहिँ सरिसकेछ, कोही भर्खरै भर्खरै रोपेको छ। मकै भाँचेर धान रोपेर
बाटो निर्माण हुँदै रहेछ, बाटो बनाउनलाई पुरा ढुङ्गा लिएर राखेको छ।
बाटो सबै पानी पानी भएछ।
मास यो चाहिँ बेनी बजारको नजिकको कोप्रे खोला, कोप्रे झरना पर्छ। यसको छेउमा चाहिँ यो कोप्रे झरनाको छेउमा चाहिँ यो डुडी खोलामा पर्ने एउटा गाउँ पर्छ। राम्रो सुन्दर ठाउँ छ यो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो बेनी बजारबाट नजिकै मोटर बाटोले छुएको ठाउँ हो। हामी अहिले चाहिँ बेनी बजारदेखि पर्ने डुडी खोला ठाउँमा आइएको छ। यो डुडी खोला हो। यो राम्रो ठाउँ छ, धान खेत पनि राम्रो हुँदो रहेछ। तल पर्छ म्याग्दी खोला।